आमा एकदम बिरामी, सिरियस, अन्तिम अवस्था। अब आमालाई लगभग लगभग माया मारिसक्यो क्या हामीहरूले, त्यस्तो अवस्था भयो क्या। Hello hello, good morning, welcome to another vlog। अहिले भनेको बिहानको लगभग 11 बजेको छ। खानपिन सब सकेको छु। वेदर एकदम चिल खाले छ, पानी परेको छ। हिजो पनि एकदम पानी परिरहेको थियो, यी आज पनि हेर्नु न, यी अघि बिहान उठ्दाखेरि पनि एकदम पानी परिरहेको थियो, अहिले पनि पानी परेर एकदम चिसो चिसो खाले वेदर भइरहेछ। वेदर पुरा बिग्रेको छ। दिउँसो पनि पानी पर्ने देखाइरहेको थियो, तर 30% कति मात्र देखाइरहेको छ, सायद नपर्ला। तर पुरै वेदर बिग्रिरहेको छ। यो हप्तैभरि यस्तै देखाइरहेको छ, पुरै पानी पर्ने। राति नै एकदम ठुलो पानी परेको छ। त्यस्तै हो कुरो। म भित्र गएँ अनि आज कोठाहरू सब कुरा मिलाउनु पऱ्यो, भाँडाकुँडा मस्काउनु पऱ्यो होइन। अनि त्यस पछाडि खानपिन खाएर यहाँ भर्खर खाइसकेको, सागको सब्जी पकाएको थिएँ होइन। त्यस पछाडि खाना बनाएँ अनि खसीको मासु थियो हिजो पकाएको। अब यहाँ भाँडाकुँडा सब कुरा मस्काउँछु अनि यतातिर पनि सब मिलाएर यहाँ सब भ्याकुम स्याकुम लाउनु पऱ्यो, ओछ्यान सोछ्यान पनि मिलाउनु पऱ्यो सब कुरा। यो छोरो मान्छेको त्यस्तै हुन्छ क्या, एक्लै भएपछि अलिकति यताउता गऱ्यो त्यतिकै भइहाल्छ होइन। त्यो भएर खासै मिलाएको पनि थिइनँ, झ्याल पनि खोलिदिनु पऱ्यो। यो त्यतिकै त्यतिकै भइरहेको छ। आज चाहिँ अलिकति कोठा च्याकचुडुक बनाउनतिर लाग्नु पऱ्यो। र विशेष गरी हल्का मेरो नेपाल बसाइको बारेमा कुरा गर्न मन लाग्यो, किनकि धेरै कमेन्टहरू आउँछ यो विषयमा। खासै म नबोलौँ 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 भन्दै थिएँ होइन, त्यही पनि कमेन्ट आइसके पछाडि ए घरि के भनेर आउँछ, कसो भनेर आउँछ। अनि म अरू त कतै भनेकै छुइनँ होइन। ब्लगमा चाहिँ मलाई पर्सनल कुरा पनि गर्न मन लाग्छ, किनकि जुन एउटा तपाईँहरूसँग जुन कनेक्सन छ, तपाईँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, एकदम दामी कनेक्सन छ क्या ब्लगमा चाहिँ। साँच्ची भनेको मेरो एकदम लाइफको लो फेसमा पनि जब अप्स एन्ड डाउन भनेको लाइफमा हुन्छ मान्छेको होइन, त्यतिखेर पनि मलाई सपोर्ट गर्ने भनेको मैले ब्लग हाल्दाखेरि तपाईँलाई हामीहरूले यत्रोदेखि हेरेको जे भए पनि त्यस्तै हो लाइफमा, कहिलेकाहीँ त्यस्तो हुन्छ, we are with you भनेर जो मलाई ब्लग हेर्नुहुन्छ नि, तपाईँहरूको कमेन्ट आएको थियो क्या त्यतिखेर पनि। त्यो भएर पनि खास तपाईँहरूसँग मलाई सेयर गर्न मन लाग्छ होइन। अनि म नेपालदेखि आएको अलमोस्ट लगभग एक महिना जति हुन आँटिसकेको छ होइन। अस्ति म किन अपर्झट नेपाल गयो भन्दा त्यतिखेर ब्लग पनि बनाइनँ, बिचमा दुईवटा कि कतिवटा नेपाल बस्दाखेरि ब्लग हालेको थिएँ। एउटा होलीको बेला नानीहरूलाई यसो होली खेलाउनु पऱ्यो भनेर बाहिर निकालेको थिएँ त्यतिखेरै, अनि अर्को चुनावको माहौल यताउता भनेर मैले हालेको भनेको त्यही दुईवटा मात्र ब्लग हालेको थिएँ होइन। अनि खास म नेपाल त्यसरी जानुको कारण चाहिँ के भयो भन्दाखेरि हजुरआमा, आमा मेरो, कतिजनाले ब्लगमा हेर्नुहुन्थ्यो होइन। पहिला म आमासँग ब्लग बनाउँथेँ अनि आमाको ब्लग हाल्नु न हाल्नु न भन्नुहुन्थ्यो। म जब युएस यता आइसके पछाडि भनेको आमा एकदम बिरामी, सिरियस, अन्तिम अवस्था। अब आमालाई लगभग लगभग माया मारिसक्यो क्या हामीहरूले, त्यस्तो अवस्था भयो क्या, बुझ्नु पनि। अनि जब म फोनमा बोल्थेँ आमासँग अस्ति, जब हामी नेपालदेखि आउँदाखेरि आमाको अवस्था एकदम ठिक थियो, नर्मल हुन्थ्यो, तर आमाको हेल्थ यस्तो बिग्रियो कि त्यस यता अब आमा भेट्दैन भेटिँदैन नि भन्ने थियो क्या, बुझ्नु पनि। एकताल चाहिँ कस्तो भन्दाखेरि आमा अलमोस्ट लगभग माया मारिसक्यौँ के हो भन्नुभयो बेलुका फोन गर्दाखेरि, अनि भोलि फेरि अलिकति ठिक भयो भन्नुभयो क्या। अनि जतिखेर म फोन गर्छु त्यो पनातिनी त नाति मेरो कहाँ गएछ भन्ने जतिखेर त्यो टाइपको क्या, अनकन्सियस हुँदा पनि जहिले कान्छो नाति कान्छो नाति मात्र भन्नुहुन्थ्यो क्या मलाई। अनि अब मेरो हजुरआमा जसले मलाई हुर्काउनु भयो, बढाउनु भयो होइन, त्यसरी मेरो नाम मात्र लिइसके पछाडि म कसरी भेट्न नजानु होइन। अनि अब घरमा भन्दाखेरि अब भर्खर गएको छस् के कसो बा नआइज भन्नुहुन्छ पनि जस्तो लाग्यो। अभियसली नआइज नि भन्नुहुन्थ्यो होला, किनकि भर्खर भर्खर आएको थिएँ, सबै कुरा मिलाउनु पऱ्यो होइन। अनि त्यसो गरिराख्दाखेरि भनेको शिला र मैले सल्लाह गऱ्यौँ होइन, जाउँ हामी, किनकि आमाले त्यस्तो हामीहरूलाई सम्झिराख्नु भएको छ, अब अन्तिमै हुनु भएको छ, भेटिन्छ कि भेटिँदैन, जाउँ भनेर हामी रातारात टिकट काटेर खास म नेपाल जानुको कारण भनेको त्यो हो क्या। अनि जब म नेपाल गइसके पछाडि लगभग एक महिना बसेँ, जाँदाखेरि पनि आमाको अवस्था एकदम गम्भीर थियो, सबैजना आफन्तहरू छरछिमेकीहरू रुँगेर बस्नुभएको थियो होइन। अनि म गइसके पछाडि दिनदिनै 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 लगभग 10-15 दिन त अब आमाको हेल्थ बिग्रिरहेको थियो, तर 15 दिन पछाडि भनेको आमाको हेल्थ क्रमशः सुध्रिँदै आयो क्या त्यतिखेर जब हामी गइसकेपछि। अनि क्रमशः आमालाई ठिक हुँदै गयो। अनि पूजासुजा पनि लगाइदियौँ, आमाको चाहना थियो। लाखबत्ती पनि म गइसके पछाडि सबैजना परिवार भेला भयो, यो काठमाडौँबाट दाजु भाउजू पनि आउनुभयो सबैजना, अनि लाखबत्ती पनि बालियो। अनि त्यो बिचमा अब चुनावको पनि माहौल थियो होइन, चुनावको पनि माहौल छँदैछ। अनि जब आमालाई अलिक ठिक भएको थियो त्यतिखेर मैले ब्लग पनि अनि गइसके पछाडि अलिअलि बनाउनु पऱ्यो भन्ने पनि सोचेको थिएँ क्या होइन, यताउता हुन्छ आएको पनि देखाउनु पऱ्यो भन्ने सोचेको थिएँ मैले। अब यतादेखि जाने नेपालदेखि यता युएसदेखि नेपाल जाँदा त ब्लग गर्ने कुरै भएन, किनकि यस्तो टेन्सन थियो आमालाई भेट्छु भेट्दिनँ भन्ने थियो। त्यो भिडियोको त त्यो कुरै छोडिदिउँ होइन, त्यो ठिकै थिएन, मेन्टल हेल्थै ठिक थिएन भनौँ न त्यतिखेर होइन। अनि आमालाई अलिक ठिक भयो जस्तो भएको थियो। मम्मी फेरि साह्रै बिरामी हुनुभयो हेर्नुहोस्, मम्मीलाई टन्सिल भएछ, टन्सिल पाकेर यस्तो अवस्था भयो। 6 दिन त मैले हस्पिटल लिएर मम्मीलाई बसेँ त्यस पछाडि होइन। अनि आमालाई पनि हस्पिटल लगेको छ, डक्टरमा दबाई लगेको छ मम्मीलाई। त्यतिखेर त्यो भिडियोको त के कुरो होइन, के टुङ्गै थिएन भनौँ, त्यस्तो अवस्था थियो। अनि मम्मीलाई पनि 6-7 दिन मैले पनि लगेर हस्पिटल राखेँ, रुँगेँ, मम्मीलाई पनि अलिक अलिक ठिक भयो होइन। अनि त्यस्तो अवस्था थियो। अनि त्यस्तो अवस्थामा अब मैले के भिडियो बनाउनु होइन, के भिडियो बनाउने। र बाई the way आमाको अहिलेको अवस्था कस्तो छ भन्दाखेरि अहिले आमा अनि मैले अलिक ठिक हुँदाखेरि छोडेर आएँ। जब जाँदाखेरि भनेको आमालाई म भेट्दिनँ भनेरै गएको, भेटेँ भने भाग्य, आमालाई नेपालमा मैले देख्न पाएँ, आमा भन्न पाएँ, आमाले मसँग बोल्नुभयो भने पनि भाग्य भनेर खास म यहाँदेखि गएँ होइन अमेरिकादेखि। अनि उहाँ बस्दाखेरि अब आमालाई क्रमशः सुधार भयो। तर म अब अनि बाई the way म उता नेपाल जाँदाखेरि भनेको म पास्ट पहिल्यैदेखि म ट्रेडिङ त गर्थेँ, भिडियो गर्न थालेको 6 वर्ष भयो, ट्रेडिङ गर्न थालेको 5 वर्ष भयो होइन। अनि जब म अस्ति जब नेपालदेखि यता आएँ, कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेको कुनै बेला लाइफमा एउटा लो पोइन्ट आयो भने के हुन्छ भन्दाखेरि तैँले अझै जिन्दगीमा योभन्दा धेरै कुरा गर्नु छ भनेर भगवान्ले चान्स दिएको जस्तो लाग्यो क्या मलाई चाहिँ। किनकि त्यसबारे म एकदम अल इन भएँ ट्रेडिङमा। अनि मैले पछिल्लो समय पनि एकदमै राम्रो गरिरहेको छु ट्रेडिङमा होइन। अनि म एउटा अहिले भनेको प्रोफर्मबाट गर्छु होइन, एपेक्स भन्नेबाट गर्थेँ। अनि त्यसमै म ट्रेडिङ पनि गर्थेँ क्या। अहिले भिडियो पनि बनाएको थिइनँ, 3-4 महिना भएको थियो, सबैतिर कहीँ बनाएको थिइनँ। त्यहीबाट मेरो भाडा तिर्ने गर्ने सबै कुरा ट्रेडिङ मार्फतै म गरिरहेको थिएँ। अनि नेपालमा गएको, नेपालमा जाँदा त अलिकति सबै कुरा उहीँदेखि आखिर गरिहाल्छु, अलिकति बस्नु पऱ्यो, 2-3 महिना बस्नु पऱ्यो, आमालाई पनि सबै कुरा अब ठिक हुन्छ, हामी बसे पछाडि सहज हुन्छ, यताउता घरमा हुन्छ, नानी पनि हुन्छ भनेर सोचेको थिएँ। भरे उहाँ त त्यो एपेक्स नचल्दो रहेछ। उहाँ गएपछि मैले त ट्रेडिङ गर्न पाइनँ होइन। अनि त्यो भएर म यता खास फर्किनुको कारण पनि त्यो हो क्या। अनि यहाँ त मेरो म नेपालै बस्दाखेरि पनि महिनाको $4000 त खर्च भइरहेको छ, जब कि मैले ट्रेडिङ गरेको भए पो म त्यहाँदेखि कमाउँथेँ, यहाँ तिर्थेँ होइन त। अनि त्यो भएर खास म नेपालदेखि यता फर्केको हो होइन, नेपाल गएर। किनकि अब आमा बिरामी भएर इमर्जेन्सी गएँ, 1 महिना जति बसेँ, जब मेरो काम नभइसके पछाडि त म त यता फर्केँ। अनि अब जब म यता आइसके पछाडि अहिले बाई the way आमाको हेल्थ कन्डिसन एकदम ठिक छ। आमा लगभग भनेको 90% रिकभरी भइसक्नु भएको छ। पहिला भनेको मान्छे आउँदैखेरि गाली गर्नुहुन्थ्यो होइन, मान्छेलाई इभन मलाई पनि गाली गर्नुहुन्थ्यो, घरमै जे मन लाग्यो त्यही भन्नुहुन्थ्यो, त्यस्तो अवस्था थियो आमाको। एकदम कमजोरी, यस्तो कमजोरी बन्यो कि म भन्न पनि सक्दिनँ कि एउटा फोटोमा राखिदिन्छु, अरू मैले त्यस्तो खिचेको पनि छुइनँ होइन। अनि त्यतिखेर भिडियोहरू पनि सामान्य मेमोरीको लागि भनेर अलिक ठिक भएपछि मैले खिचेको थिएँ, तर मलाई हाल्न मन लागेन, सबै कुरा मैले डिलिट गरिदिएँ। आमाको एउटा फोटो मात्र राखिदिन्छु। त्यतिखेर अवस्था त्यस्तो थियो, यसरी पक्रेर बस्नुपर्ने अवस्था थियो। र अहिले आमा एकदम ठिक भएको छ, 90% रिकभर भइसक्नु भएको छ। हिजो पनि म बोलेको थिएँ, अब म निको भएँ, अब त म मर्दिनँ भनेर भन्नुहुन्थ्यो क्या आमाले, हुन्छ नि। अनि पहिला फोन गर्दा चाहिँ म तँलाई देख्दिनँ, अब म मर्छु भनेर त्यतिखेर भन्नुहुन्थ्यो। अनि त्यो भएर खास म नेपाल गएको, आमालाई अहिले अलमोस्ट ठिक भइसकेको छ। अनि अब यसरी नेपाल गएँ होइन। अनि मैले एउटा भिडियो चाहिँ अब होलीको भनेर त्यतिखेर खिचेँ, नानीहरूको पनि मेमोरी हुन्छ, पछिसम्म भनेर हालेँ। अनि बाबा कमेन्ट आउँछ, एउटा भिडियो हालिस् त्यस पछाडि तँ त्यो भएर नहालेको, यो भएर त्यो भएर भन्ने, आम्मामा दिमाग खराब हुने गरी कमेन्ट आउँछ। जिन्दगीमा आफ्नो के चलिरहेछ, घरमा मम्मी बिरामी, आमा अन्तिम अवस्था हुनुहुन्छ, हस्पिटलको बसाइ छ, त्यस्तो अवस्थामा म कसरी भिडियो बनाउनु होइन। अनि अब त्यो सबै कुरा म मिलाएर फर्केँ। यस पछाडि पनि अस्ति अब न्युजमा म आइसके पछाडि फोटोहरू के के आयो होइन, मैले अनि भिडियोहरू पनि केही मैले ब्लग आएको गएको केही पनि हालेको छुइनँ, त्यो दिमागै छैन, मुडै छैन, त्यो सोचै छैन होइन। अनि फेसबुकमा मैले हालेको थिएँ, एउटा एउटा रिल सुट गरेको थिएँ, ठिकै छ मेमोरी पनि हुन्छ हालिदिउँ न भनेर चाइना थ्रु हुँदै आएको थिएँ। अनि आम्मामा यो त्यो भागो यताउता आम्मामामामा मान्छे यस्तोसम्म मान्छेले कमेन्ट गर्दा रहेछन् भन्दा रहेछन् भन्ने कुरा जब मान्छे चिन्नु भनेको नि तपाईँको लाइफको एउटा लो फेस, तपाईँ लाइफमा अप एन्ड डाउन अभियसली हुन्छ। जब डाउनमा पुगेको बेला चाहिँ त्यो समयमा मान्छेले कस्तोसम्म गर्दा रहेछन् भन्ने कुरा मान्छे चिनिँदो रहेछ क्या, बुझ्नु पनि। अनि ठिक छ हेर्नु, हरेक कुरा आफूले सोचेर म यस्तो गर्छु भनेर केही कुरा गरेको हुँदैन, माथि भगवान्को खेल हो, कतिखेर के हुन्छ लाइफमा होइन। गर्दै भन्दै लाँदा मान्छे हो, गल्ती हुन्छ होइन। ठिक छ, जे भयो भयो मेरो लाइफमा पनि तपाईँहरूलाई थाहा छँदैछ कस्तो के भयो भन्ने कुरा होइन। मैले त्यो चाहेको थिइनँ, नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ कुरा हुँदो रहेछ। तर यो कुराले चाहिँ मलाई अझै स्ट्रङ बनाएको छ क्या, बुझ्नु पनि। म एउटा जुन मेरो कम्फर्ट जोनमा थिएँ हिजोका दिनमा, सोसियल मिडियाबाट ठिकै गरिरहेको थिएँ, सबै कुरा बस्न खान भाडा तिर्न सबै कुरा विभिन्न सोसियल मिडियाले पुऱ्याएको थियो, म यही गर्छु भन्ने थियो। तर जब त्यो इन्सिडेन्ट भइसके पछाडि चाहिँ अह मैले यो मात्र गरेर हुँदैन, मैले योभन्दा धेरै गर्नुपर्छ भन्ने मलाई जब आयो, त्यस पछाडि हिजोका दिनमा मेरो सोसियल मिडिया एक नम्बरमा थियो भने आज दोस्रो नम्बरमा छ। आजका दिनमा म ट्रेडिङ एक नम्बरमा छ। जे हुन्छ राम्रोकै लागि हुन्छ लाइफमा भन्छन्। थोरै तपाईँहरूलाई अपडेट गराउन मन लाग्यो, किनकि हिजोको भिडियोमा पनि कमेन्ट आइरहेको थियो त यस्तो भएर यता उता भनेर। म के होइन, मेरो पारिवारिक विशुद्ध हजुरआमा अन्तिम अवस्था भएर नेपाल गएको थिएँ होइन, बसेँ। हजुरआमालाई अलिकति ठिक भइसके पछाडि मेरो आफ्नो पनि व्यवहार यहाँ भनिहालेँ, महिनाको $4000 खर्च हुन्छ। नेपालमा गइसके पछाडि काम भएन होइन, जुन रूपमा गर्छु उतैबाट 3-4 महिना बस्दा के छ त अनलाइनबाट आएर गरिहाल्छु भनेर गएको थिएँ। किनकि यो विषयमा मैले त भिडियो बनाएको थिइनँ, मेरो त अब भिडियो सोर्स अफ इन्कम थिएन, अर्कै मैले एक नम्बर बनाइसकेको थिएँ। अनि त्यो भएर खासमा ब्याक भएको। अनि अब सिलाइहरू अलिकति उतै बस्छु भने यो अहिले पनि म मार्केटै हेरिरहेको थिएँ। बाई the way आज मार्केट बन्द हो, तर अब हिजोको मैले लिएको ट्रेडहरू के थियो, हिजो पनि ल्याएको थिएँ, एउटा राम्रै ट्रेड गरेको थिएँ होइन, $300-400 कति $300 कतिको प्रफिट भएको थियो, राम्रै गरेको थिएँ। अनि हिजोको मैले कस्तो गरेछु के गरेछु भनेर खास त्यसैलाई मैले जर्नल पनि गरिरहेको थिएँ होइन, एनालाइसिस गरिरहेको थिएँ। यस्तै छ त्यही कुरा। अब म ट्रेडिङमा पनि एकदम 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 सुपर एक्टिभ। मेरो अर्को च्यानल सुजन ट्रेड भनेर छ, बिचमा त्यहाँ भिडियो धेरै भएको थियो, हालेको थिइनँ। किन भन्दाखेरि म जब नेपालदेखि आएँ होइन, त्यो इन्सिडेन्ट भइसके पछाडि म यति धेरै अहिले आफूले आफूलाई इन्भेस्ट गरिरहेको छु कि म स्किल सिकेँ। ट्रेडिङ त पहिल्यैदेखि गर्थेँ, तर अल इन क्या, बुझ्नु पनि, अल इन भनेको दिनकै 12-14 घन्टा अल इन क्या। पछिल्लो 6-7 महिनादेखि म अल इन भइरहेको छु लाइफमा, सबै कुरा ठिक भइरहेको छ। ट्रेडिङ भिडियो पनि आउँछ, लाइभ भिडियो पनि आउँछ, लाइभ ट्रेडिङ गरेको भिडियोहरू पनि म क्याप्चर गर्छु, स्क्रिन रेकर्ड गरिरहेको हुन्छु, किन मैले ट्रेडले के किन के भनेर सबै कुरा पनि गरिरहेको हुन्छु। Thank you so much, माया गर्नु होला। ब्लग पनि आउँछ यसमा काइन्ड अफ। अब चाहिँ भनेको अलिकति प्रोडक्टिभ म, किनकि अब बुकहरू पनि पढिरहेको हुन्छु, बुकहरू देख्न सक्नुहुन्छ। अहिले एउटा अलिकति डिसिप्लिन भएर पनि जिन्दगी चलाइरहेको छु क्या। अहिले दिनदिनै यसो अध्ययन पनि गर्छु होइन, महिनामा लगभग 3-4वटा किताबहरू पढिरहेको हुन्छु। जिम रेगुलर जान्छु अहिले, खानपिन पनि पुरै जङ्कहरू जिरो अहिले कटअप छ, सबै कुरा घरमै खान्छु, एकदम हेल्दी लाइफस्टाइल, अलिकति trying to be better person क्या। आफू जे थिएँ हिजोका दिनमा, मलाई कसैलाई जित्नु छैन, आफूले आफूलाई जित्नु छ। हिजोका दिनमा म जस्तो मान्छे थिएँ त्योभन्दा बेटर भइरहेको छु, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि आफ्नै बेटर भर्सन हुन खोजिरहेको छु। त्यही जर्नी यताउता सबै कुराहरू पनि सेयर गर्छु, एभ्रिथिङ कसरी जान्छ जिन्दगी यताउता, पर्सनल लाइफ एक्सपिरियन्सको बारेमा पनि कुरा गर्छु, सबै कुरा गर्छु, ब्लग पनि घरिघरि हाल्ने गर्छु। प्लस काइन्ड यसमा अलिकति इन्फर्मेटिभ टाइपको पनि मेरो पर्सनल एक्सपिरियन्सहरू, मैले भोगेका कुराहरू, मैले पढेका, मैले बुझेका, जुन चाहिँ तपाईँलाई पनि हेल्प हुन्छ त्यस्ता खालका कन्टेन्टहरू पनि आउँछन्। ट्रेडिङ पनि रेगुलर ट्रेडिङ च्यानलमा त ट्रेडकै भिडियोहरू हाल्छु, लाइभ ट्रेड गरेकाहरू, ट्रेडिङ सम्बन्धी म कसरी गर्छु, स्ट्राटेजी के लगायत कसरी गर्छु, लस हुँदा कसरी गर्छु होइन, प्रफिट हुँदा कसरी गर्छु, स्टप लस कसरी राख्छु, ट्रेड म्यानेज कसरी गर्छु, त्यस्ता कुराहरू ट्रेडिङ च्यानलमा आउँछ। त्यसमा चाहिँ ब्लग प्लस एडभाइसका कुराहरू, मैले पढेका कुराहरू, मैले भोगेका कुराहरू, मैले बुझेका कुराहरू आउँछ। Thank you so much, माया गर्नुहोला। म त्यस्तो न्युज अस्ति आयो नि, न्युज आउनुभन्दा अगाडि नै आइसकेको थिएँ म, 2 हप्ता अगाडि, न्युज त पछि आएको हो। अनि मलाई त्यस्तो जसले नेगेटिभ कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई पनि thank you, किनकि तपाईँहरूको नेगेटिभ कमेन्टले गर्दा तपाईँहरूले गाली गरे अब नो, म मेरो कम्फर्ट जोनभित्र बस्नु हुँदैन, मैले केही गर्नुपर्छ, जुन म ट्रेडिङ गर्दै थिएँ त्यसैलाई अल इन गर्नुपर्छ भनेर गरेको। आज एकदम राम्रो रिजल्ट पाइरहेको छु, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, किनकि यो भनेको त सिक्ने कुरा हो। तपाईँहरूको नेगेटिभ कमेन्टले गरेरै हो मैले जिन्दगीमा दोस्रो अप्सन सोचेको, नभए सायद म सोसियल मिडियामै ठिकै छ त, 2-4 लाख कमाइरहेको छु, यसमा बस्ने भनेर भन्थ्यो होला। आज यसलाई सेकेन्ड बनाएको छु र त्यही हो कुरा। अब चाहिँ क्लियर हुनुभयो होला म किन आएँ, के आएँ। त्यो न्युज आउनुभन्दा अगाडि नै आइसकेको चाहिँ किन नेपाल गएँ, नभए नेपाल गएर त पहिला त ए कराउँथ्यो, कुद्थ्यो, हिँड्थ्यो, भिडियो बनाउँथ्यो, अहिले त हेर यो न्युज आए पछाडि यो भएपछि त चुपचाप यो त बोलेकै छैन भन्ने कमेन्ट पनि देखेँ क्या। अनि सो सम्झेँ, हस्पिटलको बास छ, गएँ 1 महिना जति बसेँ, त्यसमा 7-8 दिन 10 दिन त हस्पिटलकै बास छ। अनि रातभरि सुताइ छैन, आमा कराउनुहुन्छ, के गर्नुहुन्छ, बिचरा गाह्रो हुन्छ आमालाई होइन। मम्मी उता थला पर्नुभएको छ, घरमा बसेका छौँ होइन, यता घरमै म लिटरली 1 महिना गएँ, म कहीँ पनि बाहिर निस्किनँ क्या, बुझ्नुभयो नि। एक दिन त्यो चुनाव भएको बेला काउन्टिङ गरेको बेला तल गएँ, नभए म लिटरली घरको हस्पिटल, घरको घरै म इभन आफन्तकामा पनि काहीँ गइनँ होइन। मेरो मावलाको हजुरबा लगभग कति अहिले 95-96 वर्ष हुनुहुन्छ, त्यहाँ उर्लाबारी उता माथि हुन्छ, त्यहाँ पनि म गइनँ क्या, बुझ्नुभयो नि। म न मावला पनि हजुरबालाई भेट्न न म जहिले अब गएको बेला अभियसली आफ्नो हजुरबालाई भेट्न गइहालिन्छ, तर त्यो दिमागमै ठिक ठाउँमा छैन, कहाँ जाने के गर्ने होइन। अनि त्यस्तो अवस्थामा ए हेर यो ठिकमा आएछ, यो बोल्न छोडो, भिडियो बनाउँदैन बाबा, मैले सिकेको सबसे लामो समय खर्च गरेको हो कि भिडियोमा, म किन भिडियो बनाउँदिनँ, अब बनाउँछु, किनकि सबै कुरा अब ठिक भएको छ, घरमा पनि मेरो सबै कुरा अहिले आमा ठिक हुनुहुन्छ, मम्मी ठिक हुनुहुन्छ, सबै कुरा लाइफ सहज भएको छ, अब बनाउँछु नि, किनकि 6 वर्ष भयो यार भिडियोमा मेरो समय लाइफको सबसे धेरै मैले दिएको भनेकै भिडियोमै दिएको छु, दोस्रो भनेको ट्रेडिङमा दिएको छु। मैले गर्ने भनेकै ट्रेडिङ 1 नम्बर, पहिला 1 नम्बर भिडियो, दोस्रो ट्रेडिङ थियो, अब 1 नम्बर ट्रेडिङ, दोस्रो नम्बर भनेको मैले बनाउने भनेको भिडियो नि हो। त्यही हो कुरा। अब चाहिँ तपाईँहरू क्लियर हुनु होला म गएको आएको किन आएँ कहिले आएँ भन्ने कुरा, त्यही हो। Thank you so much. एकदम हिजो एउटा भिडियो हालेको थिएँ, एकदम माया गर्नुभयो। अब रेगुलर तपाईँहरूलाई म अपडेट गर्दै गर्छु यो च्यानलमा पनि। Thank you so much, bye bye. Like गर्नुहोला, एउटा मिठो कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.